एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके ब्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको पनि मैले मेरो काम गर्दै गरेको भिडियो लिएर आएको छु। हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेको छु। भन्दै म यहाँबाट मेरो कामतर्फ लागेँ है। मेरो सामानहरू सबै एकदम रेडी छ। ल साथी हो, म चाहिँ ठ्याक्कै अहिले स्पोट आइपुगेँ होइन। मैले आज काम गर्नुपर्ने चाहिँ यही हो। यो ठाउँमा मेरो सबै यो झार काट्ने हतियारहरू चाहिँ यहाँ छ आजको होइन। अब यसलाई चाहिँ म फिट गर्नेवाला छु होइन। यहाँ तारहरू छुट्टिएको छ छैन होइन, सबै तारहरू चेन्ज गरेर चाहिँ एकदम दामी पर्फेक्ट बनाउनेवाला छु। त्यहाँबाट म मेरो काम सुरु गर्नेवाला छु। सुरुमा चाहिँ म यसको यो चेक गर्नेवाला छु। यहाँनिर तार लाउनुपर्छ होइन। अब यसलाई हामी छट्टसँगले तारलाई मजाले यहाँभित्र जोडेर यसलाई राउन्ड गर्नुपर्छ, मजाले सेट गर्नुपर्छ है। अब अर्को तल्लोपट्टि पनि होइन, दुईवटा छ यहाँ, एउटा यहाँ माथि लगाएँ मैले, अर्को यहाँ तल पनि छ। ल सेट भयो है दुईतिर ठ्याक्कै। अब यसलाई यहाँनिर ठ्याक्कै सेट गरेर यसलाई ठ्याक्कै सेट गरेर यो सेट भयो। यसको लक ठ्याक्कै माथिबाट फेरि लक लाउनुपर्छ। ल लक पनि लाग्यो, यो रेडी भयो होइन। अब हामीले यसमा तेल भर्नुपर्छ होइन। तेल छ कि छैन होइन, तेल चेक गर्छु म, अनि तेल भर्छु। यो चाहिँ तेल फुल रहेछ, तेल हाल्नु परेन। खासमा मैले चाहिँ फुल लगाएको भए चाहिँ राम्रो हुन्थ्यो होइन, किनभने सिस्नुहरू छ, झार काट्दाखेरि चाहिँ मलाई सिस्नुले पोल्दैन थियो। अब अलिकति हाफ लगाएर आएको छु होइन, र पनि अब अलिअलि त पोल्छ। अब हेरौँ, यो कम्फर्टेबल बनाउनुको लागि चाहिँ अस्ति मैले यसलाई अलिक छोटो पारिदिएको थिएँ कि, नभए धेरै लामो भयो भने पनि यो अलिकति गिदी हुन्छ क्या। ल रेडी। ल जसो तसो भित्र आइयो है, यो फेन्स नागेर। यो चाहिँ सिस्नुहरू हेरौँ न, यस्तो छ सिस्नुहरू है, यस्तो छ, यस्तो चिलाइरहेछ, यस्तो पोलिरहेछ सिस्नुले। जस आजको यस्तो लामो भएको छ यो झार हेरेर काट्नु यस्तो टाइम लाग्छ अब। अथा मैले फुल लाउनु पर्थ्यो चाहिँ यस्तो मिस्टेक गरियो आज। सिस्नु पनि म जत्रो जत्रो छ नि, हेर्नु त यी आमामामा, यो त सिस्नु त होइन रे पनि, यो पनि काँडे खालको हो होइन, काँडै खालको होइन। उता हेर्नु न सब सिस्नुहरू म जत्रो छ। हेट सिस्नु अन्त सर्पहरू पनि हुनसक्छ। आच्छा आम्मा, हेट कस्तो मिस्टेक गर्यो यार, हाफ लगाएर ठुलो मिस्टेक भयो। आच्छा हाफ लुगा लगाएर चाहिँ लास्टै मिस्टेक गर्यो यार। ल अब चाहिँ सुरु गरेँ मैले।
झार चाहिँ एकदम लामो भएर क्या, लामो भएपछि चाहिँ यस्तो यस्तो गाह्रो हुन्छ काट्नु है, यसरी अड्की अड्की गर्छ कि यो। त्यही भएर यसलाई चाहिँ फेरि निकाल्नुपर्छ। झार एकदम एकदमै एकदमै लामो छ होइन, मैले पहिले काट्नु पर्दैछ अलिकति, फेरि समय पनि भएन होइन, बिजी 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 भएर होइन। एकदमै हेरौँ न यस्तो बाक्लो छ झार है, यस्तो बाक्लो छ, यस्तो काटेर चाहिँ अब मैले सबै, ओ my goodness यार, एकदम 4-5 घन्टा लाग्ने रहेछ यार, 3-4 घन्टा भनेको त 5 घन्टासम्म लाग्ने रहेछ यो चाहिँ। ल साथी हो, मैले चाहिँ है लगभग 35-40 मिनट जस्तो लगाएर चाहिँ यहाँ बाटो खोलेको छु होइन। मैले गर्नुपर्ने चाहिँ अब यता सबै हो, मैले चाहिँ बिचमा बाटो बनाएको छु क्या। अन्त भर्खरै काटेर झार चाहिँ एकदमै हेर्नु न यस्तो लामो लामो भएको कारणले गर्दाखेरि चाहिँ होइन एकदमै गाह्रो हुने क्या। यो सिस्नुहरू सबै होइन, सिस्नुले यस्तो पोल्छ, फेरि यस्तो पोलिरहेको छ होइन, अब त्यो त मलाई थाहा छ होइन। अनि उता यस्तो छ झारहरू, ए यहाँ तलबाट ऊ त्यहाँ माथि यो रुख छ नि एउटा पर माथि लगिदिन्छु। हो, यो रुखको ठ्याक्कै पल्लोपट्टिसम्म चाहिँ मैले बाटो खोलेको छु होइन। त्यहाँबाट अब यता तलसम्म अनि यता तलसम्म गर्नु बाँकी छ होइन। अझै अब भर्खर त 35-40 मिनट भयो काम गरेको, अब अझै लगभग मलाई 4 घन्टा समथिङ लाग्नेछ जस्तो लाग्छ है। किनभने झार चाहिँ एकदम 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 हेर्नुहोस् न, राम राम राम, यस्तो झार भएपछि अनि यो सिस्नु यति लामो लामो भएपछि काट्नु पनि एकदमै गाह्रो हुन्छ क्या। यो चाहिँ झारहरू क्या एकदमै धेरै धेरै लामो भएर होइन, फेरि रुखै जस्तै छ क्या, कुन कुन चाहिँ एकदम ठुल्ठुलो, अनि त्यही भएर चाहिँ यहाँको तार चाहिँ एकदम छिटो चुट्टिन्छ यसरी नै होइन। हेर्नु त एउटा तार छैन, त्यही भएर चाहिँ फेरि मैले तार चेन्ज गर्नुपर्ने हुन्छ। दिमाग खराब हुन्छ यार यसो भयो भने। 4 घन्टा लाग्ने काम 5-6 घन्टा लाग्छ यस्तो गऱ्यो भने। तार चेन्ज गर्नु पऱ्यो, के गर्नु पऱ्यो है। ए तारहरू यस्तो छ, खोइ त्यत्रो लामो लामो हालेको है छैन है, यति रहेछ सानो टुक्रा। जे होस् आजको दिन चाहिँ शीतल छ र अलिकति काम गर्नु मजा आइरहेको छ होइन, अलिक उयो भइरहेको छ। गर्मी भएको भए त अहिले मरिन्थ्यो नि यार। त्यस आज यो झार काट्नुको लागि चाहिँ एकदम दिन मजाको छ आज। ल फेरि रेडी भयो। अब यसले फेरि कति घन्टा थाम्ने हो, कति घन्टा त होइन कति मिनट थाम्ने हो। ल रेडी। म चाहिँ अब फेरि एक राउन्ड जान्छु होइन। अब तारले कति भ्याउँछ, तेलले कति भ्याउँछ।
2 hours later.
ओह तार छुट्यो, तार सबै सक्यो छुट्यो है। लगभग झन्डै 2-2.5 घन्टा पछाडि चाहिँ मैले माथिसम्म होइन मजाले सबै काटिदिएको छु यो झार। अब मात्र बाँकी यता यो उपरसम्म छ अनि माथिसम्म अलिकति, त्यहाँबाट आज काम सकिन्छ मेरो। यो सकेर फेरि अर्को कामतिर जान्छु म। यदि टाइम भएछ भने होइन, टाइम भएन भने चाहिँ आजलाई यति नै हुन्छ काम। त्यो रमाइलो छ काम, मजा लाग्छ मलाई यस्तो कामहरू चाहिँ होइन। एकदम फटिक एक्सर्साइज पनि हुन्छ होइन, जिम सिम पनि जानु पर्दैन, यतै जिम हुन्छ, रमाइलो हुन्छ। तर आज चाहिँ एकदमै सिस्नोले चाहिँ पुरा ऱ्याक हानिरहेको छ कि, यो हाफ लाएर फुल लगाएको भए चाहिँ ठिकै हुन्थ्यो होइन, हाफ लाएर चाहिँ एकदम सिस्नोले ऱ्याक हानिदिरहेको छ।
2 hours later.
ल काम सकियो अन्त राम्रो राम्रो सबै हालत। ए यस्तो भयो हालत। धुलो हेर्नु, हेर्नु त कस्तो दामी भयो, कस्तो खुल्ला भयो, सबै सक्यो मजाको भयो। अब चाहिँ रुखहरू पनि मजाले पानी घाम भेट्छ यसले, त्यही भएर मजाले सप्रिन्छ। ल साथीहरू, आजको मेरो काम कस्तो लाग्यो? यदि मेरो काम राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै म तपाईँलाई अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ आजलाई बाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.